औपचारिक रूपमै राज्यको तर्फबाट दिवसको रूपमा मनाउने र सरकारी
पार्टीका आदरणीय वरिष्ठ उपाध्यक्ष तथा माननीय उपप्रधान तथा गृहमन्त्री कमरेड नारायण काजी श्रेष्ठलाई आफ्ना शुभकामनाका शब्दहरू राखिदिनलाई आग्रह गर्न चाहन्छु।
श्रद्धेय अध्यक्ष कमरेड र उपस्थित सबै सहयोद्धा कमरेडहरूमा क्रान्तिकारी लाल सलाम। सर्वप्रथम म आजको यस ऐतिहासिक 29औं जनयुद्ध दिवसको अवसरमा जनयुद्धका सर्वोच्च कमान्डर अध्यक्ष कमरेड प्रचण्ड लगायत सबै सहयोद्धा कमरेडहरूमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सरकारले अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वको सरकारले जनयुद्ध दिवसलाई औपचारिक रूपमै राज्यको तर्फबाट दिवसको रूपमा मनाउने र सरकारी बिदा दिने निर्णय गरेको थियो र यसभन्दा अगाडि हामीले जनयुद्ध दिवसलाई राज्यबाट नै सार्वजनिक बिदा घोषणा गरेर मनायौं पनि। यस वर्षको लागि पनि सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णय गरेको थियो र राजपत्रमा पनि प्रकाशित भइसकेको थियो। तर सन्दर्भ यस्तो आयो कि अदालतले अहिले जनयुद्ध दिवसमा बिदा दिनु उपयुक्त नहुने भन्दै त्यसलाई खारेज गरिदियो। त्यो अदालतको कार्यक्षेत्रको विषय हो कि होइन अर्कै बहस छ, तर हाम्रो सरकार अहिले शान्तिपूर्ण कार्यदिशाको प्रक्रिया मार्फत अगाडि बढेको सरकार हो। त्यसकारणले अदालतको निर्णयलाई हामी पालना गरेर जानु आफ्नो कर्तव्य ठान्दछौँ। त्यसैले अदालतको यो निर्णयलाई स्वीकार गर्दै क्याबिनेटले फेरि अहिले हामीले घोषणा गरिसकेको बिदालाई यसपटक अदालतको निर्णय अनुसार दिन नमिल्ने भएको कारणले त्यसलाई हामीले फेरि सूचना प्रकाशित गरेर अहिले बिदा रहेन भन्नुपर्ने स्थिति आएको सबैलाई ज्ञात नै छ। सरकारले औपचारिक रूपमा बिदा दियोस् नदियोस्, आजको दिन ऐतिहासिक जनयुद्ध दिवस हो र क्रान्तिकारीहरूले नेपाली जनताले यसलाई मनाउँछन्, मनाइराखेका छन् र आज हामी त्यस कारणले पनि यो मनाइराखेका छौँ। कुनै सन्दर्भ फेरि शान्ति प्रक्रियालाई पार गरिसकेपछि अदालतले जो संकेत गरेको छ त्यस अनुसार फेरि सरकारले अर्को निर्णय गरेर जनयुद्ध दिवसलाई सरकारी तहबाट नै औपचारिकमा मनाउने स्थिति पनि आउन सक्छ, त्यसको पनि आशा गरौँ र आज हामी यो दिनलाई उच्च सम्मान प्रकट गर्दै जनयुद्ध दिवसलाई उल्लासमय ढङ्गले मनाऔँ। हामी जनयुद्धका बारेमा नेपालमा पनि विश्वमा पनि विभिन्न ढङ्गले बहस भइरहेका छन्, हुन सक्छन्। तर एउटा कुरामा भने कसैको विमति हुन सक्दैन। विमति कसैले प्रकट गर्छन् भने त्यो ढोङ हो, कृत्रिम कुरा हो, ढाँट हो, छल हो। त्यो के हो भने नेपालको आजको ऐतिहासिक युगान्तकारी परिवर्तन जो हामीसँग छ त्यसको निम्ति मुख्य र निर्णायक भूमिका खेल्ने शक्ति जनयुद्ध नै हो, त्यसमा कुनै शङ्का छैन। यो नेपालमा पनि बहस गर्नुपर्ने विषय होइन, वास्तवमा विश्वमा पनि स्थापित छ कि यो जनयुद्ध नै मूल भूमिका हो। यद्यपि जनआन्दोलनसम्म यसलाई जोडेर फेरि शान्ति प्रक्रिया अगाडि बढाएर संविधान सभाको निर्वाचन गरेर हामीले संविधान निर्माण गरेर यसलाई संस्थागत गर्यौं। त्यसकारणले अरू पक्ष जनआन्दोलन यसमा भूमिका छ वा त्यो नभए पनि हुँदैन थियो होला, तर मुख्य र निर्णायक कुन शक्तिको भूमिका थियो भन्दाखेरि कमरेड प्रचण्डले नेतृत्व गरेको युगान्तकारी महत्त्वको जनयुद्धको नै निर्णायक भूमिका थियो भन्ने कुरामा कुनै विवाद छैन। विवाद गर्नु यो सत्यलाई ढाँट्नु मात्रै हो भन्ने कुरा स्थापित नै भइसकेको छ। आज हामी त्यस कारणले आजको यो ठाउँमा आइपुगेका छौँ। जब हामी एउटा सन्दर्भमा पहिला एकीकृत पार्टीमा थियौँ, यो सङ्घर्षको स्वरूप कता जाने भन्ने बारेमा हाम्रो बीचमा छलफल भएर केही मतभेद पनि नभएको होइन, तर पार्टी विभाजन पछाडि पनि अध्यक्ष कमरेड प्रचण्ड र हाम्रो बीचमा लगातार छलफल हुने गर्यो र जनयुद्धको प्रक्रिया अगाडि बढिसकेपछि हाम्रो स्ट्यान्ड बाई पोलिसी के रह्यो भने जनयुद्ध उहाँहरूले सुरु गरिसकेको कारणले यसको रक्षा गर्ने, यसलाई दमनबाट बचाउनु हाम्रो आफ्नो ऐतिहासिक क्रान्तिकारी कर्तव्य बन्छ भनेर त्यो दिशातिर हामीले लगातार प्रयत्न गर्यौं। पछाडि एक अर्काको परिपूरकको भूमिका खेल्यौं र कतिपय बेलामा फेरि पार्टी एकीकृत जनयुद्धकै कालमा गर्ने भन्ने सन्दर्भमा पनि हाम्रो छलफल भयो। छलफल हुँदाखेरि पनि अहिले कतिपय कारणले गर्दा परिपूरक भूमिका खेलेर बस्नु नै उपयुक्त हुन्छ भन्ने निष्कर्षका साथ हामी संयोजन गरेर कामहरू गर्यौं र कमरेड प्रचण्डसँग हाम्रो लगातार छलफल हुने गर्यो, त्यहाँको टिमसँग पनि छलफल हुने गर्यो। त्यहाँभित्र पनि अध्यक्ष कमरेड प्रचण्डले कसरी हामी भूमिका खेलिराखेका छौँ भनेर प्रशिक्षित गर्नुभयो, जानकारी गराउनु भयो भने हामीले जनयुद्धले कसरी शक्त निर्माण गरेको छ र यसको रक्षा गर्न, यसलाई बचाउन सहयोग गर्नु हाम्रो कर्तव्य हो भनेर हामीले प्रशिक्षित गर्यौं। त्यो ढङ्गले समन्वय गरेर हामी अगाडि बढ्दै गयौं। कतिपय प्रसङ्गहरू यस्ता छन्, म अहिले सार्वजनिक मञ्चबाट फेरि अहिलेकै सन्दर्भमा समयको सीमाभित्र भन्न त्यति उपयुक्त हुँदैन, त्यो समय म लिन्न। तर यो शान्ति प्रक्रियामा आउने सन्दर्भको एउटा चर्चा भन्ने मैले गर्नै पर्ने हुन्छ। यद्यपि यो शान्ति प्रक्रियामा आउने सन्दर्भमा अध्यक्ष कमरेड र सिंहो तत्कालीन नेकपा माओवादी जहाँ पुग्यो त्यसका गम्भीर अर्थ र महत्त्व छन् र त्यो निष्कर्षमा उहाँहरू पुग्दा चुङमाङ बैठक र शान्ति प्रक्रिया अगाडि बढाउने निष्कर्षमा पुगियो। र त्यस क्रममा मलाई अहिले पनि याद छ, कमरेड प्रचण्ड पन्जाबमा हुनुहुन्थ्यो। चुङमाङ बैठक अगाडि त्यसको तयारीको क्रममा म एउटा सन्दर्भमा उहाँले नै बोलाएर इन्डिया गएको थिएँ र पन्जाबमा गएर हामीले चुङमाङ बैठकको तयारीको सन्दर्भमा पनि छलफलहरू गरेका थियौँ र मैले गर्न सक्ने मेरो सुझाव सहयोग त्यतिखेर पनि रहेकै थियो। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा के संश्लेषण गरियो त्यतिखेर अध्यक्ष कमरेडको मूल भूमिकामा मुख्यतः नेकपा माओवादीले र हाम्रो समेत सहभागितामा भने अहिले जनयुद्धले जुन शक्ति आर्जन गरेको छ त्यो सदा स्ट्राटेजिक ब्यालेन्सको पोइन्टमा छ, रणनीतिक सन्तुलनको पोइन्टमा छ। तर अहिले जनयुद्धले जसरी तीव्रतापूर्वक विकास गर्यो, अब लगातार त्यसलाई अगाडि बढाउन खोजियो भने त्यो अगाडि बढेर सेन्ट्रल पावर सिज गर्ने स्थितिमा पुग्छ कि त्यो रिस्क फ्याक्टर बढी छ भन्दा अध्यक्ष कमरेडको गतिशील नेतृत्व र सम्पूर्ण पक्ष हेर्ने उहाँको दृष्टिबिन्दुको कारणले गर्दाखेरि रिस्क फ्याक्टर बढी छ भन्ने निष्कर्षमा पुग्यो। त्यसो भयो भने अहिलेसम्म जनयुद्धले प्राप्त गरेको जुन शक्ति छ त्यो शक्ति क्षयीकरण हुने र नेपाली कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धारा धेरै कालसम्म पछाडि पर्ने खतराको विश्लेषण गरिसकेपछि तीनवटा निष्कर्ष निकालियो। अध्यक्ष कमरेडको निष्कर्ष जो हाम्रो पनि सकारात्मक छलफलका क्रममा व्यक्त भएका थिए, त्यो निष्कर्ष तीनवटा थिए। एउटा, हामीले अहिलेको परिस्थितिमा सरासर अगाडि बढ्नु माओवादी आन्दोलन र क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई क्षतिमा पुग्ने खतराबाट हामी बचाउन सक्ने स्थिति कम छ, त्यसकारण यो क्षतिको खतरा मुख्य छ। दोस्रो, हामीसँग त्यति शक्ति छ अहिले, यसले एउटा स्तरको क्वालिटेटिभ चेन्ज नेपाली समाजलाई गर्न सकिन्छ, हैन। तेस्रो, हामी फेरि अगाडि बढ्न सक्ने आधार बाँकी रहिरहन्छ। त्यस कारणले तीनटा निष्कर्षको आधारमा शान्ति प्रक्रियामा आउने, त्योभन्दा अगाडि चाहिँ जुन प्रकारको संयुक्त आन्दोलनद्वारा गणतन्त्रको आधार तयार पार्ने काममा माओवादी पार्टी गयो। त्यसैले प्रश्न छ तीन बुँदे निष्कर्ष, त्यसलाई बुँदामा त्यही रूपमा कहीँ टिपोट गरिए गरेन भन्ने कुरा होइन।
कमरेड प्रचण्डले इतिहासको संश्लेषण गर्दै जनयुद्धको त्यतिसम्मको प्रक्रियाको संश्लेषण गर्दै तीन बुँदे निष्कर्ष निकाल्नुभयो। त्यो निष्कर्ष के हो भने हामीले जनयुद्धको शक्तिको रक्षा गर्नुपर्छ, यसलाई कुनै पनि हालतमा क्षति पुग्न दिनु हुँदैन, क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको रक्षा गर्नुपर्छ, क्षति पुग्न दिनु हुँदैन। पहिलो निष्कर्ष यो निस्क्यो। दोस्रो निष्कर्ष, हामीसँग यति शक्ति आर्जन भएको छ कि त्यो शक्तिद्वारा नेपाली समाजको क्रान्तिकारी रूपान्तरणको एउटा गुणात्मक फड्कोमा पुर्याउन सकिन्छ। अहिले त्यो गरिहालौँ। क्वालिटेटिभ चेन्ज हामीले भने जस्तो नयाँ जनवादी सत्ता नै स्थापित गर्न सकिने, सेन्ट्रल पावर चाहिँ सिज गर्ने ठाउँमा त पुग्न सकिएन। त्यसो गर्ने हो भने क्षतिमा जाने खतरा छ। तर अलिकति बाटो फरक गर्यो भने हाम्रो आर्जन गरेको शक्तिले एउटा क्वालिटेटिभ चाहिँ रूपान्तरण, क्रान्तिकारी रूपान्तरण गर्न भने सकिन्छ। त्यो अवसर हामीले गुम्न दिनुहुन्न भन्ने निष्कर्षमा पुग्यो। र तेस्रो, त्यसको अर्थ क्रान्तिको परित्याग र विसर्जन होइन। त्यसकारण त्यति उपलब्धि हासिल गर्दै हामीले शक्ति सञ्चय गर्ने, फेरि समाजवादी क्रान्तिको दिशामा अगाडि बढ्ने, यो तीन बुँदे निष्कर्ष निकालिसकेपछि त्यसपछि जनआन्दोलनसँग संयोजन गर्ने प्रक्रिया र शान्ति प्रक्रियाको नेतृत्व पनि अध्यक्ष कमरेडको नेतृत्वमा अगाडि बढ्यो। र आज हामी शान्ति प्रक्रिया, संविधान सभाको निर्वाचन पछाडि एउटा नयाँ ऐतिहासिक परिवर्तन संस्थागत गरेर त्यसको कार्यान्वयनको प्रक्रियामा हामी छौँ। नयाँ संविधानमा त्यसलाई संस्थागत गरियो। यो बारेमा नि प्रश्न छ।
एउटा प्रश्न के छ नि, जनयुद्धको ऐतिहासिक पहल अध्यक्ष कमरेडको नेतृत्वमा पनि सम्भव भयो र अरू पक्षहरूलाई संयोजन गर्ने पनि। शान्ति प्रक्रिया नेपालको युनिक रह्यो, विश्वमै अहिले बहस छ, चर्चा छ, विभिन्न ठाउँमा गोष्ठीहरू हुन्छन्, किताबहरू लेखिएका छन्। नेपालको शान्ति प्रक्रिया मौलिक प्रकृतिको रह्यो, युनिक प्रोसेस, पिस प्रोसेस हो नेपालको, होम ग्रोन पिस प्रोसेस हो मूलभूत रूपमा, होइन, आफ्नै देशको जन्म्याएको र यहीँबाट अगाडि बढेको यो युनिक प्रकारको शान्ति प्रक्रिया हो यो। यसबाट विश्वले पनि सिक्न सक्ने ठाउँहरू छन्। एउटा अर्को पक्ष पनि महत्त्वपूर्ण छ, विश्वमा अरू देशमा पनि शान्ति प्रक्रिया भए, तर शान्ति प्रक्रियामा आइसकेपछि केही न केही छिटफुट घटना मूल लिडरसिपले शान्ति प्रक्रिया गइसकेपछि पनि त्यो पुरै नसमेटिने एउटा वा अर्को अलिक तितर-बितर भएको स्थिति छ। तर नेपालमा मात्रै त्यस्तो देश हो जहाँ कमरेड प्रचण्डको नेतृत्वमा शान्ति प्रक्रियामा जाने भनेपछि जे निर्णय भयो सबै पार्टीले, सम्पूर्ण पार्टी पङ्क्तिले, जनमुक्ति सेनाले हुबहु त्यसलाई स्वीकार गरेर लागू गर्यो। यो प्रक्रियाबाट हामी अर्को चरणमा गुज्र्यौँ र त्यस पछाडि हामीले अहिले शान्ति प्रक्रियाको दुईटा कार्यभार पुरा गरेका छौँ र अहिले हामी शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्ने चरणमा छौँ। तर जनयुद्धको मुख्य निर्णायक भूमिकामा भएको आजको परिवर्तनलाई आत्मसात गर्ने बारेमा पनि क्रान्तिकारी शक्तिले पनि त्यसलाई गहिरोसँग नबुझेको कहिलेकाहीँ फिल हुन्छ र लिडरसिपसँग हाम्रो कुरा हुन्छ। त्यो के हो भने नेपालमा अहिले भएको परिवर्तन बाटोको हिसाबले नि मौलिक बाटोबाट भयो, यसको चरित्रको हिसाबले पनि मौलिक चरित्रको छ। बाटो, जनयुद्ध, जनआन्दोलन, शान्ति प्रक्रिया, संविधान सभा, संविधानको घोषणा, यो मौलिक बाटो यो प्रकारबाट अन्त दुनियाँमा कहीँ भएको छैन। दोस्रो, यसको परिणाम स्वरूप हामीले जो ऐतिहासिक राजनीतिक परिवर्तन गर्यौं त्यो राजनीतिक परिवर्तनको राजनीतिक पाटो मात्रै छैन। हामी क्रान्तिकारीहरूले सबभन्दा बढी बुझ्न पर्ने, बुझाउन पर्ने, यसको रक्षा गर्न पर्ने कुरा हो। हामीले राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौं, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र मात्रै हाम्रो उपलब्धि होइन। हाम्रो उपलब्धि के हो भने यो लोकतन्त्रको सार तत्त्वलाई समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रूपमा संविधानमा संस्थागत गर्यौं। त्यो हाम्रो पार्टीको नेतृत्वको कारणले मात्रै, वामपन्थी शक्तिहरूको भूमिकाको कारणले मात्रै सम्भव भएको हो। त्यस कारणले यसलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा मात्रै हामी अलिक बढी चर्चा गर्छौँ, कुरो त्यसो मात्रै होइन। त्यसले हामीले ठुलो पक्ष हामीले छोडेको ठहरिन्छ, त्यो भनेको समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसलाई हामीले संविधानमा संस्थागत गरेका छौँ र त्यो कार्यान्वयनको प्रक्रियामा छौँ। त्यसकारणले यो नयाँ जनवादी क्रान्तिकै रूपमा हाम्रो पुँजीवादी जनवादी क्रान्तिको आदर्श मोडल नयाँ जनवादी क्रान्तिकै रूपमा त हामीले सम्पन्न गर्न सकेनौँ र त्यस रूपमा नयाँ जनवादी स्थापित गर्न सकेनौँ। तर पुँजीवादी जनवादी क्रान्ति आधारभूत रूपमा पुरा भएकै हो र यो नयाँ मोडेलको क्रान्तिको रूपमा सम्पन्न भयो। यो पनि सत्य हो, जुन आधारभूत रूपले जनताको जनवाद हो, तर नेपाली ढाँचाको जनताको जनवाद हो, त्यो नयाँ जनवादकै ढाँचाको स्थापित हुन सकेन, जुन आज सार तत्त्वमा समाजवाद उन्मुख समावेशी लोकतन्त्र र राजनीतिक प्रणालीको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा छ। त्यसलाई अहिले हामी कार्यान्वयनको प्रक्रियामा छौँ। यो प्रक्रियासँग नेतृत्व गर्दै आएको अध्यक्ष कमरेडमा शान्ति प्रक्रियामा आउँदाखेरिको तेस्रो निष्कर्षलाई ध्यान दिएर उहाँले एउटा नयाँ पहल कदमी गर्नुभयो। त्यो पहल कदमी के थियो भने अब पुँजीवादी जनवादी क्रान्तिको आधारभूत रूपमा पुरा त गरियो, त्यसका उपलब्धिहरूलाई संस्थापन गर्यौं, त्यसको रक्षा र सुदृढ गर्दै समाजवादको आधार तयार पर्ने बाटोमा कसरी जाने त? हरेक पटक फड्कोकारी ढङ्गले सोच्ने दृष्टिकोणको आधारमा उहाँकै पहल कदमीमा हामीले नयाँ दिशा पक्र्यौँ। त्यो के हो भने अब क्रान्ति अगाडि बढाउनलाई हामीले नयाँ पहल कदमी लिनुपर्छ। त्यो हो आफ्नो सम्पूर्ण वामपन्थी शक्तिहरूलाई फेरि एक ठाउँमा लिएर आउने, ताकि अब समाजवादको आधार नयाँ ढङ्गले स्थापित गर्नु। हिजो जनयुद्धलाई मूल भूमिका बनाएर यहाँसम्म आइयो, अब त्यही बाटोबाट जान सम्भव भएन। हाम्रै नेतृत्वमा र मुख्य बलबुतामा हामीले नयाँ प्रकारको लोकतन्त्र यहाँ स्थापित गर्यौँ। अब शान्तिपूर्ण कार्यदिशा मार्फत अगाडि बढ्दै समाजवादको आधार तयार पार्न के गर्न पर्छ त भन्दाखेरि नयाँ स्टेप थियो, नयाँ ऐतिहासिक पहलको रूपमा वामपन्थीहरूको एउटा केन्द्र बनाउने र हामीले सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई सामाजिक न्यायसहितको समृद्धिको दिशातिर लगेर समाजवादको आधार तयार पार्ने, त्यसको निम्ति नेकपा निर्माणको ऐतिहासिक पहल कदमी उहाँको नेतृत्वमा भयो। र त्यो प्रक्रिया टुटफुटमा परिणत भए पनि हामीले के कुरा कुनै पनि हालतमा गलत रूपमा बुझ्नु हुँदैन भने त्यो पहल कदमी ऐतिहासिक रूपमा थियो, सही थियो। त्यो ऐतिहासिक पहल कदमी नै थियो। नेपालमा क्रान्तिलाई नयाँ ढङ्गले अगाडि बढाउने सन्दर्भमा त्यो सही पहल कदमी थियो। अब त्यसको समीक्षा हामी पछाडि विभिन्न ठाउँमा गर्दै गरिरहेका छौँ, गरौँला पनि। त्यस पछाडि आजको सन्दर्भमा हामीसँग राष्ट्रको अगाडि चारवटा कार्यभारहरू छन्। त्यो चारवटा कार्यभारहरूको पनि लामो व्याख्या म चाहन्न। आज जनयुद्धको सन्दर्भमा ऐतिहासिक सम्बोधन यहाँ हाम्रो श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डले नै गर्नुहुँदैछ। चारवटा कार्यभार के हो त हाम्रो भन्दाखेरि हाम्रो राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु र राष्ट्रिय एकतालाई त्यसको निम्ति बलियो बनाउनु पहिलो कार्यभार हो। दोस्रो कार्यभार हाम्रो अहिलेको उपलब्धिको रक्षा गर्नु र यसलाई अझ बलियो बनाउनु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई सुदृढ बनाउनु, यसलाई अझ बलियो बनाउनु, रक्षा गर्दै अझ बलियो बनाउनु हो र यसलाई अझ उन्नत दिशातिर लैजानु हो, जसको निम्ति प्रतिक्रमण विरुद्धको सङ्घर्ष पनि हामीले गऱ्यौँ र यसको रक्षा गरेर यहाँसम्म आइपुगेका छौँ। अहिले पनि एउटा वा अर्को रूपमा यसमाथि आक्रमण भइरहेछ, त्यो आक्रमणबाट यो उपलब्धिको रक्षा गर्दै अगाडि बढ्नु छ। तेस्रो र केन्द्रीय कार्यभार आज हाम्रो यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गरेर सामाजिक आर्थिक रूपान्तरण गर्नु हो, विकास र समृद्धिको प्रक्रिया तीव्रता प्रदान गरेर फड्कोको बिन्दुमा पुर्याउनु हो, ताकि यो राजनीतिक परिवर्तन राजनीतिक अधिकारमा मात्रै सीमित छैन। यो राजनीतिक परिवर्तन त आम जनताको जनजीविकाका समस्याहरू समाधान गरेर देशलाई नयाँ समुन्नत बिन्दुमा पुर्याउनु हो भन्ने हाम्रो आजको केन्द्रीय कार्यभार हो। यो कुरा हामी सरकारमा आएपछि मात्र भनिराखेका छैनौँ। हामीले जुन बेलामा पार्टीको निर्वाचन घोषणापत्र जारी गर्यौँ, पार्टीको निर्वाचन घोषणापत्रमा हामीले लेखेका छौँ आजको केन्द्रीय कार्यभार हाम्रो आर्थिक समृद्धिमा क्रमभङ्गता हो। ऐतिहासिक राजनीतिक परिवर्तनपछि सामाजिक आर्थिक रूपान्तरको क्षेत्रमा, विकास र समृद्धिको क्षेत्रमा केही न केही भए, तर त्यो हाम्रो राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश र जनताको आवश्यकता र अपेक्षा अनुसार भएन। त्यसकारणले अब हाम्रो ऐतिहासिक कार्यभार भनेको यो समृद्धिको यात्रालाई तीव्र पार्न क्रमभङ्ग बनाउनु हो र जनताको शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, सञ्चार, बिजुली, खानेपानीका आवश्यकताहरू पुरा गरेर जनताले यो परिवर्तनबाट हामीले राजनीतिक अधिकार त पायौँ पायौँ, त्यति मात्र होइन, हाम्रो जीवनै फेरेर हामीले नयाँ जीवन पायौँ भन्ने अनुभूति गराउनु हो। त्यसको निम्ति हामीले अगाडि बढिराखेका छौँ।
त्यसलाई केन्द्रीय कार्यभार बनाएर त्यसै अन्तर्गत सम्माननीय प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गरेकै दिनमा कमरेड प्रचण्डको तर्फबाट सरकारको नेतृत्वको हैसियतमा उद्घोषण भएको थियो कि आजको हाम्रो कार्यभार सुशासन, सामाजिक न्याय र समृद्धि हो। सुशासन पूर्व शर्त हो समृद्धिको। समृद्धि पनि कस्तो प्रकारको समृद्धि त भन्दाखेरि जनमुखी समृद्धि, जसले सामाजिक न्याय स्थापित गर्नुपर्छ। त्यही आधारमा हामी अगाडि बढ्ने पहल कदमी भयो र त्यही आधारमा अहिले हामी काम अगाडि बढिराखेका छौँ। म एउटा कुरा पनि प्रश्न पार्न चाहन्छु, गृह मन्त्रालय अन्तर्गत जति सुशासनका स्टेपहरू चालिएका छन्, सम्माननीय प्रधानमन्त्रीको मार्गनिर्देशन, आड भरोसा र परामर्शमा नै ती सम्भव भएका छन् र हुने गरेका छन् र हामी अगाडि बढिराखेका छौँ। र ओभरअल पनि सरकारको नेतृत्वको हैसियतले कमरेड प्रचण्डले यो दिशामा अहिले नयाँ पहल कदमी गरिराख्नु भएकै छ। हामीले त्यसलाई देखाएका छौँ। परिणाममा अझै केही आउँदै जाने नै छ र यस प्रकारले हामी तेस्रो कार्यभारलाई केन्द्रीय कार्यभार अगाडि बढिराखेका छौँ भने चौथो कार्यभार हाम्रो चाहिँ शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्नु हो। सङ्क्रमणका न्यायसँग सम्बन्धित काम, सत्य निरूपण र मेलमिलाप आएको काम, बेपत्ता छानबिन आएको कामलाई पुरा गर्नु छ। त्यसको निम्ति संसदमा अहिले त्यस सम्बन्धी विधेयक संशोधन प्रक्रिया छ, त्यसलाई हामीले सकेसम्म राष्ट्रिय सहमतिको आधारमा पारित गरेर हामी फेरि यो आयोगको गठनलाई नयाँ ढङ्गले पूर्णता दिएर यो कार्यभार पुरा गर्न पर्दछ। अध्यक्ष कमिटीको सोच र हाम्रो पार्टीको सोच अहिले के छ भने धेर थोर सम्झौता गर्नु परे, राष्ट्रलाई कुनै घात नहुने गरी सम्झौता गर्न परे पनि गरेर यो शान्ति प्रक्रिया चाहिँ यसपटक पुरा गर्नै पर्छ, हर हालतमा पुरा गर्नुपर्छ भन्ने दृष्टिकोण र प्रतिबद्धताका साथ हामी अहिले काम गरिराखेका छौँ। र अहिले यो चारवटा कामहरू पुरा गर्ने दिशातिर हामी जान नसके हो भने अहिलेको भूराजनीतिक परिवेश र हाम्रो भूराजनीतिक अवस्थिति जस्तो छ त्यो संविधानले पैदा गरेको राष्ट्रिय चुनौती, राष्ट्रियताको चुनौती र अरू चुनौतीहरूलाई चिर्न सकिँदैन। अहिले देशलाई अगाडि बढाउनलाई हामीले त नेतृत्वहरू देखिसकेका छौँ। यो चारवटा राष्ट्रिय कार्यभार पुरा नगर्ने हो भने देश बर्बादीको दिशातिर जाने खतरा छ। त्यसकारण यो कार्यभारको पुरा गर्ने नेतृत्व देशको कमरेड प्रचण्डले नै गर्न सक्छ भनेको अहिलेको यथार्थ हो। यो यथार्थकै आधारमा अहिले सरकारको हामी नेतृत्व गरिराखेका छौँ। हामीले नत्र भए हाम्रो देशलाई नै केही नहुने, हाम्रो पार्टीलाई, हाम्रो आन्दोलनलाई मात्रै असर पर्ने भए पनि फेरि बनाउँदै जाउँला, आन्दोलन फेरि गर्दै जाउँला भन्नुहुन्थ्यो। हाम्रो देशको अहिलेको विशिष्टताको सापेक्षतामा यसलाई सकारात्मक दिशातिर अगाडि बढाएर राष्ट्र बचाएर समृद्धिको दिशातिर देशलाई लगेर शान्ति प्रक्रिया पुरा गर्नको निम्ति अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा नै अहिले सम्भव छ, आवश्यक छ। त्यसैले हामी यो कुरा चाहिँ गहिराईपूर्वक बुझ्न जरुरी छ। यो खालि हाम्रो पार्टीको निम्ति, हाम्रो आन्दोलनको निम्ति मात्रै हामीले भनेको कुरा होइन, यो यथार्थ हो देशको निम्ति। देश बचाउन र यसलाई सही दिशामा लैजान त्यो नेतृत्वको आधारमा हामी काम गर्नुपर्ने आवश्यकता छ। दोस्रो, त्यसको निम्ति हाम्रो पार्टी चाहियो हो हामीलाई। यो चारवटा राजनीतिक कार्यभार र रणनीतिक रूपमा समाजवादी क्रान्तिको कार्यभार पुरा गर्नको निम्ति हामीलाई हाम्रो पार्टी चाहियो। तर हाम्रो पार्टी तुलनात्मक रूपले सबभन्दा राम्रो पार्टी हो, सबभन्दा अग्रगामी पार्टी हो, त्यसमा कुनै शङ्का छैन। तर यो चारवटा राजनीतिक कार्यभार र समाजवादी क्रान्तिको रणनीतिक कार्यभार पुरा गर्नका निम्ति हाम्रो पार्टीको यथास्थितिबाट पनि सम्भव छैन भन्ने हाम्रो निष्कर्ष छ। हाम्रो यथास्थितिलाई भत्काउनै पर्छ र हाम्रो पार्टीलाई रूपान्तरण पुनर्गठन दिशातर्फ लगेर हामीले क्रान्तिकारी, एकताबद्ध र शक्तिशाली पार्टी बनाउनै पर्छ। त्यस आधारमा हाम्रो पार्टीको अहिलेको मुख्य कार्यभार वैचारिक सांस्कृतिक रूपान्तरणको कार्यभार हो, पार्टीको क्रान्तिकारीकरण र पुनर्गठनको कार्यभार हो र पार्टीको शक्ति सुदृढीकरणको कार्यभार हो। यो कार्यभार पुरा गर्न पनि हाम्रो पार्टीले अध्यक्ष कमरेडको नेतृत्वमा नै पहल कदमी अगाडि बढाएको छ। त्यस क्रममा अहिले हामीले केही अगाडि आठौँ महाधिवेशन गऱ्यौँ, विचारको एउटा अलिकति लिक हामीले ट्र्याक सही गऱ्यौँ, त्यसलाई विकास गर्न राष्ट्रिय विशेष महाधिवेशनमा जानुपर्छ भनेका छौँ, त्यसको प्रक्रियामा हामी छौँ। त्यस पछाडि हामीले अहिले सरकारको नेतृत्व गर्ने ठाउँमा पुग्यौँ। त्यसपछि अहिले विशेष अभियान पार्टीको चलायौँ, रूपान्तरण अभियान। त्यसपछि हामी यो विधान सम्मेलन गर्दैछौँ र यो विधान सम्मेलन पछाडि हामीले चाहिँ राष्ट्रिय महाधिवेशनको प्रक्रियामा अगाडि बढ्छौँ। यसको सारा उद्देश्य पार्टीको त्यो चारवटा पाँचवटा भने पनि मूलभूत रूपमा दुईटा हो। एउटा चाहिँ सामाजिक आर्थिक रूपान्तरणको निम्ति सामाजिक न्यायको समृद्धि वा समाजवादको आधार तयार पार्ने मूल कार्यनीति, रणनीतिक रूपमा समाजवादी क्रान्ति सम्पन्न गरेर समाजवाद निर्माण गर्ने कार्य रणनीति,
यो कार्यभार पूरा गर्नका निम्ति हाम्रो पार्टीले मात्र नेतृत्व गर्न सक्छ, तर हाम्रो पार्टीलाई यथास्थितिमा राखेर त्यो सम्भव छैन। त्यस कारणले हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा रूपान्तरण र पुनर्गठनको प्रक्रियामा जानै पर्छ। त्यसको निम्ति अहिले हामी नयाँ पहल कदमी अगाडि बढाइराखेका छौँ र त्यसलाई हामीले पुरा गर्नै पर्छ। यो पुरा गर्ने सङ्कल्प गर्ने दिन हो आज यो जनयुद्ध दिवस। यसमा यताउता निराशा बोकेर हुँदैन, निष्क्रियता बोकेर पनि हुँदैन। हाम्रा थुप्रै समस्याहरू छन्, हामी त्यसलाई पार गर्न सक्दैनौँ भन्ने होइन। हामीले पार गर्ने सङ्कल्प गर्नुपर्छ ताकि जनयुद्धका
उद्देश्य जति बाँकी छन् त्यसलाई पुरा गर्न सकियोस्, क्रान्तिकारीहरूले गरेको जनआन्दोलनको उद्देश्य जति बाँकी छ
त्यसलाई पुरा गर्न सकियोस्। त्यसको निम्ति आज सङ्कल्प गरौँ, गर्व गरौँ ती जनयुद्धको नेतृत्व गर्नेदेखि शान्ति प्रक्रियाको नेतृत्व गर्ने, संविधान निर्माणको प्रक्रियाको नेतृत्व गर्ने, वामपन्थीहरूको फेरि नयाँ रणनीति अन्तर्गत क्रान्ति समाजवादको दिशातिर अगाडि बढ्नुको पहल कदमी गर्ने नेतृत्व र अहिले सरकार सम्भव हुने भएको हुनाले नेतृत्वलाई बलियो बनाएर अध्यक्ष कमरेड प्रचण्ड हामीसँगै हुनुहुन्छ र उहाँका आलोचना नगर्ने वा कमी कमजोरी नगर्ने मैले को समीक्षा नगर्ने मैले भनिराखेको छैन। उहाँको पनि आलोचना हुन सक्छ, कमी कमजोरीको बारेमा टिप्पणी हुन सक्छ, तर अध्यक्ष कमरेडको नेतृत्वमा नै यो पहल कदमी अहिले बढाएर मात्रै सम्भव हुने भएको हुनाले नेतृत्वलाई बलियो बनाएर त्यो नेतृत्वको वरिपरि एकताबद्ध भएर यो दुईटा कार्यभार, राष्ट्रिय कार्यभार र पार्टी पुनर्निर्माण र क्रान्तिकारीकरणको कार्यभार पुरा गरौँ। त्यसको निम्ति सङ्कल्प गर्न आह्वान गर्दै फेरि एकचोटि जनयुद्धको अवसरमा बधाई र शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।